जनआन्दोलनले परिवर्तन ल्याएको यो यथार्थ कुरा हो, तर ती परिवर्तन ल्याउनलाई डटेर सामना गर्ने घाइते अपाङ्ग शहीद परिवारहरूलाई त्यही पार्टीले बिर्सियो भन्ने छ।
मलाई लाग्छ केही नेताहरू आज केही नेताहरू घाइते कहाँ हुनुहुन्छ, शहीद परिवारको अवस्था के छ र तपाईँ हाम्रो अवस्था के छ।
सत्ताको बागडोर नसम्हालेको पनि होइन, सत्ताको बागडोर सम्हाल्दै गर्दाखेरि त सर्वहाराले अनुभूति गर्ने खालका कार्यक्रम ल्याउन सकेन भने अबको चुनावमा त के हो के हो भन्ने भयो।
नेपालमा माओवादीको नेतृत्वमा झन्
हिजोका माओवादीहरू, हिजोका ती सर्वहारा माओवादीहरू र अहिलेको ती पुँजीपतिहरू हुन् कि माओवादी हुन्, छुट्याउन हामीलाई गाह्रो भयो भन्ने गर्नुहुन्छ।
यस विषयमा तपाईँले कैयन कतिपय कुराहरू हिजोको भन्दा व्यवसाय हिसाबले यो नगरपालिकाको सन्दर्भमा राजनीतिक हिसाबले अलिकति चेतनामाथि भएर हिजोको भन्दा केही।
माओवादी सुध्रिएर सर्वहारा जनताको लागि काम गर्ने गरेर अब चाहिँ काम गर्न सक्छ या सक्दैन? नमस्कार, मध्य पहाड बहसमा स्वागत छ। क्यामेरामा इन्द्र बुढाथोकीसँगै म कमल डाँगी। तपाईँ मध्य पहाड बहस रेडियो मध्य पहाड 88.2 मेगाहर्ज मार्फत सल्यान र सल्यान जिल्लाका आसपासका जिल्लाहरूमा सुन्न सक्नुहुन्छ। मध्य पहाड बहस रेडियो मध्य पहाड 88.2 मेगाहर्ज रङ्गीन खबर मध्य पहाड टिभी मार्फत हेर्न र सुन्न सक्नुहुन्छ। मध्य पहाड बहसमा हामीले जनताको आवाज, जनताको गुनासो शैलीमा सम्बन्धित व्यक्ति सम्बन्धित निकायसँग प्रश्न सोधेर त्यसको सवाल जवाब खोज्ने प्रयास गर्दछौँ। आज भने यस्तै सवाल जवाब खोज्ने क्रममा हाम्रो साथमा हुनुहुन्छ नेकपा माओवादी केन्द्र वाइसिएल केन्द्रीय सदस्य एवं वाइसिएल कर्णाली प्रदेश सह संयोजक शोभाराम भण्डारी हुनुहुन्छ। उहाँसँग हामीले बहस अनि छलफल गर्नेछौँ। स्वागत छ हजुरलाई कार्यक्रम मध्य पहाड बहसमा।
धन्यवाद कमल भाइ, हाम्रो पार्टीको धारणा र मेरो व्यक्तिगत धारणा राख्ने जो अवसर दिनुभयो रेडियो मध्य पहाडले, यसका लागि मध्य पहाड रेडियो परिवारलाई हाम्रो पार्टीको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु।
पहिलो प्रश्न हजुरलाई रहेको छ, बाक्सो नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको अवस्था कस्तो छ र यो चुनाव नजिकै गर्दाखेरि चुनावी गतिविधिहरू हजुरहरूले कसरी अगाडि बढाउँदै जानुभएको छ, बढाउने सोचमा हुनुहुन्छ?
प्रश्नका लागि यहाँलाई धन्यवाद। जुन रूपले यहाँले प्रश्न गर्नुभएको छ, दोस्रो नगर सम्मेलन पछि यो पार्टीको नेतृत्वमा म आएँ। त्यसपछि हामीले पार्टीका वडा भेला, टोल भेला र पार्टी सेलसम्मको बैठक बसेर विभिन्न हाम्रो पार्टीमा आबद्ध भएका जनवर्गीय सङ्गठनहरूलाई सङ्गठित गर्दै अगाडि बढ्दै चुनावी वातावरण बनाउँदै हामी अगाडि बढ्ने प्रक्रियामा आएका छौँ। र यो प्रक्रियामा हामीले बागचौरका धेरै गाउँ बस्तीहरूमा र बागचौरभित्रका धेरै वडाका जनताका समस्याहरू, जनताका गुनासाहरू हाम्रो पार्टीमा, पार्टीको नेतृत्वमा नगर सरकार भएको हुनाले हामी कहाँ धेरै समस्या पनि छन्, हामी कहाँ धेरै चुनौती पनि छन् र सम्भावना पनि छ। त्यो सबै खोजी गरेर हामी अगाडि बढिरहेका छौँ यो बेला। त्यसकारणले हामीले विगतमा गरेका कमी कमजोरीहरूलाई सच्याउँदै पार्टीलाई माझ्दै नयाँ ढङ्गले लिने र सरकारलाई पनि माझेर हामी नयाँ उद्देश्य, नयाँ ढङ्गले अगाडि बढ्ने उद्देश्यमा छौँ।
अब चुनाव पनि नजिक नजिक आउँदैछ, यो अवस्थामा चुनावी गतिविधिहरू चाहिँ तपाईँको पार्टीले कसरी अगाडि बढाउने योजना बनाएको छ?
अब हामीले अहिले चुनावलाई जो 74मा हामीले निर्वाचन गरेर अहिले यो व्यवस्था अनुरूप दोस्रो चुनावको प्रक्रियामा हामी अगाडि बढ्ने प्रक्रियामा बारको तर्फबाट वैशाखी जो निर्वाचनको घोषणा भएको छ, यसका लागि हामीले हाम्रो पार्टीका सङ्गठनहरूलाई व्यवस्थित गरेर, सङ्गठनहरूलाई सङ्गठित गरेर प्रशिक्षण दिएर हाम्रो पार्टीको नीति कार्यक्रम बुझाएर हामीले सरकारमा रहिरहँदा, हामीले हाम्रा पार्टीका नेता कमरेडहरूले सरकारको नेतृत्व गरिरहँदा हामीबाट भएका कमजोरीहरू, हामीबाट भएका राम्रा पक्ष सबै जनतामा र कार्यकर्तामा व्याख्या गर्ने र हामीले गरेका हाम्रो पार्टी नेतृत्वबाट भएका कमजोरीहरूलाई सच्याएर नयाँ ठाउँमा उठेर जनताका आधारभूत समस्याहरू हल गर्ने खालको र हल गर्ने ढङ्गले गर्न सक्ने नेतृत्वलाई हामी नयाँ ढङ्गले निर्वाचनमा अगाडि बढाउँछौँ। वडाको सवालमा, नगरपालिकाको सवालमा, सङ्घ र प्रदेशको सवालमा पनि हामी त्यो दिशातिर अगाडि बढ्छौँ र जनताका जनजीविकाका सवालहरूलाई मुख्य टार्गेट बनाएर पार्टी अगाडि बढ्दछ।
चुनाव नजिक आउँदैछ र हजुरहरूको पछिल्लो समय कस्तो भइदियो भने मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले पनि अलिकति हजुरहरूको पार्टीलाई केही असर परेको छैन र भने।
पक्कै पनि यहाँले जुन रूपले नेपालमा यो एमसीसी भन्ने परियोजना, यो परियोजनाले नेपाली जनता र नेपालमा भएका सबै राजनीतिक दल, नेपालमा भएका बौद्धिक पत्रकार जगतहरू, सुरक्षाकर्मीहरू सबैको दिमाग हल्लिएको छ अहिले। तर मात्र कुरा के हो भने हामीले यसका लागि हाम्रो पार्टीको तर्फबाट हामीले जनताले सबै कुरा बुझुन्, सबै कुरा सोचुन् भनेर यसलाई लम्ब्याउने, यसलाई बहसमा लैजाने, यसलाई आन्दोलनमा लैजाने र यसलाई चाहिँ जनता, सबै जनताहरूले, सबै नागरिकहरूले बुझ्न पाउनुपर्छ भनेर हामीले लबिङ गऱ्यौँ, छलफल गऱ्यौँ, यहाँलाई पनि थाहा छ। त्यो गर्दा हामीले जुन रूपले नेपाली जनताले यो एमसिसीको विरुद्धमा नेपालमा धावा बल्छ, आगो बल्छ भन्ने जुन पार्टीले सोचेको थियो र पार्टी नेतृत्वले त्यो कल्पना गर्नुभएको थियो, आज नेपालका 77 जिल्ला, 7वटै प्रदेश र 753वटा गाउँपालिका, नगरपालिकामा जसरी चाहिँ जनता आन्दोलित हुनुपर्थ्यो र जनताले एमसिसीको विरोध गर्नुपर्थ्यो, त्यो नगरिसकेपछि हामीले हाम्रो पार्टीको तर्फबाट हामीले संशोधित सहित अगाडि बढ्ने भन्ने हाम्रो पार्टीको नीति योजना थियो। त्यो पनि हामी चाहिँ अहिले सफल हुने स्थिति नदेखिएपछि यसलाई व्याख्यात्मक रूपमा 12 बुँदालाई व्याख्यात्मक परिभाषा दिएर हामी अवतरण हुने कुरा गरेका छौँ र लडाइँमा जाँदा सबै लडाइँहरू जितिन्छ भन्ने कुरा छैन। पूर्ण रूपमा एमसिसी 12 बुँदा सचिएर आयो भने नेपालमा माओवादी र कम्युनिस्ट आन्दोलनको जित नै हो जस्तो मलाई लाग्दछ। तर कुरा के होइन भने यो सचिएर आएको छैन भने अहिलेको जो हाम्रो पार्टीको योजना, हाम्रो नारा र जनताका जनजीविकाका सवाल र यो योजनाको सवालमा हेर्दा हामीले चाहिँ हारेका छौँ। कैयौँ लडाइँहरू जित्दा जित्दै पनि हारिन्छ। यो लडाइँ पनि हाम्रो पार्टीको तर्फबाट मलाई लाग्छ हारेकै जस्तो मैले बुझेको छु।
योभन्दा अगाडिका दिनहरूमा जो कि एमसिसी अनुमोदन पास हुनुभन्दा अगाडिका दिनमा तपाईँको पार्टीले पनि एमसिसी संशोधन बिना पास गर्न सकिन्न है भन्ने थियो। अहिले चाहिँ 12 बुँदे व्याख्यात्मक घोषणा गरेसँगै पास भइसक्यो। पास भइसकेपछि हजुरहरूले पनि पार्टीलाई एक खालको दबाब दिन सक्नु भएन के? हजुरहरू पनि चुक्नु भएको हो कतै?
हामीले पार्टीभित्र हाम्रा विचारहरू, हाम्रा छलफलहरू, हाम्रा बहसहरू हामीले केन्द्रित गऱ्यौँ। तर मलाई स्वयंलाई के कुरा महसुस भयो भने हामीले 8 गते टेबल गऱ्यौँ। 8 गते टेबल गर्दा 10 गते गर्ने, 11 गते गर्ने, 12 गते गर्ने र नेपाली जनता, नेपालमा रहेका प्रगतिशील, देशभक्त र क्रान्तिकारी र यो देशको पक्षमा हुने सबै नागरिकहरू एकताबद्ध भएर देशका सबै जिल्लाहरू र सबै पालिकाहरू, सबै प्रदेशहरूमा आगो बल्छ र आन्दोलन हुन्छ र नेपाली जनताहरू सडकमा आज आउनुहुन्छ र एमसिसी पूर्ण रूपमा असफल बनाइन्छ भन्ने मैले महसुस गरेको थिएँ। यद्यपि यहाँले पनि बुझ्नुभयो, आन्दोलनमा जाँदा कुनै पार्टी जस्तो हाम्रा पार्टीका भारतीय सङ्गठनले गर्दा भारतीय सङ्गठनका नेता मात्रै आन्दोलनमा केन्द्रित हुने र विभिन्न कम्युनिस्ट घटक विचार राख्ने नेताहरू पनि आफै मात्र संलग्न हुने र स्वतःस्फूर्त रूपले जनता 62-63 को जनआन्दोलन जसरी आगो बलेको थियो त्यो आगो बल्छ भन्ने मलाई लागेको थियो। त्यो स्थिति नभइसकेपछि हाम्रो पार्टीले पनि अवतरण खोजेर अहिलेको अवस्थामा, अहिलेको परिवेशमा यसलाई व्याख्यात्मक घोषणा दिएर हामी अवतरण हुने बाटो खोजेर गएको हो। पूर्ण रूपमा मतलब नेपाली जनताले हामीले जितेको कुरा तथापि यसमा चाहिँ धेरै कुराहरू मलाई के लाग्छ भने अब यही हुन्छ भन्ने कुरा आजका दिनमा छैन। तर यदि चाहिँ यो राष्ट्रघाती नै रहेछ, नेपाली जनताको पक्षमा रहन्छ, नेपाली स्वाधीनताको पक्षमा रहन्छ भने 5-7 जना सांसदहरू भीम रावल लगायतका कमरेडहरू हुनुहुन्छ, त्यो कुरा साबित हुनेछ। र नेपाली जनताको बिचमा र नेपालको सार्वभौममा रहेर यसले काम गर्यो र नेपाली जनताको पक्षमा भयो भने यसले अहिलेभन्दा पनि दीर्घकालीन रूपमा कति असर गर्ने भन्ने कुरा मुख्य हो। त्यस अर्थमा यदि नेपालमा तपाईँको व्याख्यात्मक घोषणासहित हामीले जे कुरा गरिरहेका छौँ जनताका बिचमा, जे कुरा हामीले राखिरहेका छौँ र राजनीतिक नेतृत्वहरूले राखिराख्नु भएको छ विभिन्न तरिकाले विभिन्न कोणबाट, यो कुरा तपाईँको चाहिँ नेपालको हितको पक्षमा र नेपालमा सहयोगको हिसाबले मात्र यो कार्यान्वयन भयो भने नेपाली जनताको पक्षमा हुनेछ। र नेपालका तपाईँको चाहिँ हिजो चाहिँ महाकाली सन्धिहरू, लिपिलोक जस्ता सन्धिहरूको सन्धि गरेर आज चाहिँ एउटा सामान्य कार्यक्रम अमेरिकाले हामी नेपाललाई दिएर नेपालका तपाईँको स्वाधीनतामाथि, नेपालको चाहिँ सीमाका लागि, नेपाली जनताको चाहिँ भावनामाथि अर्कै खालको भयो भने यो देशमा फेरि पनि विद्रोह हुन्छ र यो देशमा मात्र होइन, अन्तर्राष्ट्रिय रूपमा हामी विद्रोह गरेर कानुनी र तपाईँको चाहिँ फौजी जे कुरा भए पनि हामी गर्न तयार भएको र तपाईँ हामी एकताबद्ध भएर अगाडि बढ्ने कुरामा हामी सहमत छौँ। आज त्यो हिसाबले जाँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अन्य जुन अहिले एमसीसीको विरोध गरिरहनु भएको छ उहाँहरूले चाहिँ एमसीसी राष्ट्रघाती नै छ, तर प्रचण्डले र प्रचण्ड निकटका मान्छेहरूले चाहिँ सत्ता बचाइराख्नको लागि, सत्तामा रहिरहनको लागि एमसीसी पास गरिएको हो भन्ने छ नि।
अब यो कुरा यहाँले बुझ्नु भएको छ, हामीले एमसीसीको विरोध गरेर पनि समर्थन गरेर हामी कहाँ अहिले यो नेपालमा 275 जना सङ्घीय सांसदमध्ये हाम्रो पार्टीका र हामीले एउटा कुरा त हामीले रोकेर पनि रोक्न सक्ने स्थिति हाम्रा बिचमा भएन, किनकि नेपाली जनताले हामीलाई 48 मात्रै सीमित गरिदिनु भयो। नेपाली जनताले हामीलाई चाहिँ सामान्य बहुमत 138 दिएको भए पनि आज हामी एमसीसी पास गरेको भए माओवादीका दृष्टिकोणले, कम्युनिस्ट आन्दोलनका दृष्टिकोणले या प्रचण्डले या हामीले गल्ती गरेको महसुस हामीलाई हुन्थ्यो। तर हामीले चाहिँ अब हामीले भाग नलिँदा पनि पास हुने स्थिति र हामीले भाग लिएर पनि तपाईँको कङ्ग्रेस एमाले मिलेर पास गरेर अहिले अझै पनि तपाईँको चाहिँ यो नेपालमा भएका जति खालका तपाईँको भएका चाहिँ उपलब्धि छन्, उपलब्धिको रक्षा गर्नका लागि पनि मलाई लाग्छ हाम्रो नेतृत्व चुकेको, झुकेको र अहिले भएका उपलब्धिको रक्षा गर्दै प्राप्त नभएका उपलब्धिहरूलाई प्राप्त गर्नका लागि अगाडि बढ्नका लागि एउटा बाटो हो। यो बाटोले सबै कुरा आजकै दिनमा बिग्रिहाल्छ भन्ने कुरा छैन। केही कुरा हामी बिचमा सुधार हुनुपर्ने, पार्टीको हिसाबले, पार्टी नेतृत्वको हिसाबले, कमरेड प्रचण्ड र स्वयं हामीसम्म आउँदा पनि हामी सुधार हुनुपर्ने, हामी अलिकति हामीले हिजो जनताका भावना अनुरूप, हामीले कार्यकर्ताका भावना अनुरूप, हामीले शहीद घाइते अपाङ्गका भावना अनुरूप काम गर्न सक्यौँ कि सकेनौँ भन्ने हाम्रा बिचमा जो च्यालेन्ज छ, यो च्यालेन्जलाई हामीले बिस्तारै मिलाउँदै जाने कुरा र हामी सुदृढ हुने कुरा, हाम्रा बिग्रिएका आनी बानीलाई पनि सुधारेर हामी अगाडि जाने कुरामा म यो मध्यपहाड रेडियो मार्फत म मेरो वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु।
समग्रमा हामीले बुझ्ने हो भने एमसीसी जसरी पनि पास भइहाल्ने थियो, हजुरहरू विरोधमा आए पनि उताबाट चाहिँ पास गरिहाल्ने थियो। त्यो भएको कारणले जस्ताको तस्तै पास गर्नुभन्दा व्याख्यात्मक बुँदा मार्फत एमसीसी चाहिँ पास गरिएको हो भन्ने हजुरको बुझाइ हो।
मैले अघि पनि तपाईँलाई भने, हामीले अहिले अवतरण गर्न, यो नेपाललाई अवतरण गर्न खोजेको र हामीले हाम्रो पार्टीको तर्फबाट पनि हामी अवतरण हुने, हामीले यो संशोधन सहित नेपालको विरुद्ध भएका जो बुँदाहरू छन् एमसीसीमा, त्यो बुँदालाई संशोधित सहित गरेर जाने भन्ने हाम्रो तर्क हो, नीति हो, योजना हो, कार्यक्रम हो। त्यो हुँदाहुँदै पनि यहाँका शासकहरू, यहाँका कङ्ग्रेस एमालेहरू र यो तपाईँको राज्यमा भएका सबै पास गर्नेतिर देखियो। दोस्रो कुरा, नेपाली जनताको मनोभावना, नेपालमा भएका बौद्धिक व्यक्तित्वहरू, कानुनी व्यवसायहरू, पत्रकार जगतहरू जसरी तपाईँको अरू साना साना केसहरूमा विवाद हुँदा आन्दोलनमा आगो बलेर जनताहरू सडकमा आउने अवस्था थियो र त्यो अवस्था पनि हामीले चाहिँ यसलाई 5-6 महिना लम्ब्याइदिँदा पनि यसलाई धेरै कति बेला हामीले टेबुल नगरेर, कति बेला हामीले टेबुल गरेर लम्ब्याउँदा पनि स्वतः स्फूर्त रूपले जनताहरू पनि विद्रोहमा नआउने, जनताहरू पनि सडकमा नआउने अवस्था देखिसकेपछि हामी अब अवतरण हुनुको विकल्प छैन भन्ने ढङ्गले हाम्रो पार्टी नेतृत्वले यो व्याख्यात्मक बुँदा राखेर अवतरण भएको जस्तो मलाई लाग्छ। यो जितेको कुरा होइन, तर चाहिँ यो एग्रै हारेको कुरा पनि होइन, व्याख्यात्मक होइन, यो अलिकति परिमार्जन चाहिँ हो। तपाईँ हामीले जे सोचेका थियौँ, माओवादी पार्टीले जे सोचेको थियो त्यो कुरा चाहिँ होइन आज जस्तो मलाई लाग्छ। यो रेडियो मध्य पहाडबाट मैले यहाँ चाहिँ नेपाली जनताका बिचमा, सल्यानी जनताका बिचमा कुरा राख्दा मलाई यस्तो लाग्छ।
यो त थियो मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा। अब फेरि फर्क्यौँ बाक्सो नगरतिर। बाक्सोरमा समग्रमा पार्टीको अवस्था योभन्दा अगाडि चाहिँ मजबुत नै हो। अबका दिनमा तपाईँको हातमा नेतृत्व आइसकेपछि, पार्टीको नेतृत्व आइसकेपछि, तपाईँ लिडरसिपमा आइसकेपछि अहिलेको माहौल चाहिँ कस्तो छ?
अब पक्कै पनि यहाँहरू समयलाई पनि यो पालिकामा बस्दै आउँदा र एउटा सञ्चार माध्यममा काम गर्दै गर्दा यहाँहरूलाई पनि हाम्रो पार्टीको अवस्था आज के छ भन्ने कुरा सामान्य मोटामोटी जानकारी यहाँहरूलाई पनि थाहा छ। तर तथापि हाम्रो पार्टीको मलाई लाग्छ अहिले म नेतृत्वमा आएको करिब झन्डै 3 महिना भयो। 3 महिनामा मैले धेरै सुदृढ भएको मैले महसुस गरेको छु, किनभने हामीले पार्टी सदस्य वितरण पनि त्यो ढङ्गको गरेका छौँ र हामीले सबै टोलहरूका, सबै सेलहरूका कमिटी निर्माण गरेका छौँ, नगर समिति निर्माण गरेका छौँ र सबै जनवर्गीय सङ्गठनका हामीले चाहिँ जनवर्गीय सङ्गठनका नगरका वडाका टिमहरू पनि गठन गरेका छौँ र समिति गठन गरेर हामीले रूप दिएका छौँ। त्यस कारणले नेकपा माओवादी केन्द्र बागचौर नगर समिति या बागचौरको समग्र माओवादी आन्दोलन, माओवादी पार्टी यहाँको एक नम्बर पार्टी हो। आजका दिनमा पनि हामी हिजोका भन्दा अलिकति बलिया भएर प्रस्तुत गर्न सक्छौँ। हाम्रा बिचमा धेरै खालका आकाङ्क्षाहरू छन्, धेरै खालका नेतृत्वमा प्रमुखमा आउने, उपप्रमुखमा आउने, वडा अध्यक्षमा आउने, वडा सदस्यमा आउने धेरै खालको जमात छ। त्यो जमातलाई हामीले मिलाउन सक्यौँ भने, पार्टीलाई व्यवस्थित गर्न सक्यौँ भने, पार्टीको तर्फबाट सर्वसहमत उम्मेदवार चुन्न सक्यौँ भने मलाई लाग्छ बागचौर नगरपालिकाको सन्दर्भमा हामीलाई भेट्ने, हामीलाई प्रतिस्पर्धा गर्ने कुरा अलिकति गाह्रो नै छ, च्यालेन्ज नै छ अरू दलहरूलाई। त्यस कारणले हामीले गरेका विकास निर्माणका कामहरू आज पनि हाम्रो पार्टीको नेतृत्वमा सरकारमा भएको हामीले राम्रा गरेका कामहरू जनताका बीचमा सार्वजनिक गर्दै जाने र जाने, हामीले नराम्रा गरेका काम, हाम्रो सरकारको पालामा नराम्रा गरेका काम हामीले सुधार गर्दै जाने, जनताको बीचमा माफी माग्दै जाने र जनताका बीचमा गलत भएका कुराहरूलाई सुधार गर्दै अगाडि बढ्यौँ भने बागचौर नगरपालिकामा नयाँ ढङ्गले जान सकिन्छ र तपाईँको चाहिँ समाजवादी दिशा, वैज्ञानिक समाजवाद दिशा निर्माण गर्नका लागि पनि आज बागचौर नगरपालिकाले माओवादीको नेतृत्व फेरि पनि आवश्यकता भएको जनताले महसुस गरेका छन् र तपाईँ हामी त्यो दिशातिर लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
बागचौर नगरपालिकामा हजुरको पार्टी एक नम्बर पार्टी भए पनि जनयुद्ध पछाडि चाहिँ हजुरको पार्टीले नयाँ क्रान्तिकारी विचार विकास गर्न सकेन है भन्ने जनताको एक खालको गुनासो पनि त छ नि।
यहाँले भनेको क्वेसनमा म फेरि पनि आभार प्रकट गर्न चाहन्छु र उहाँ जनयुद्धमा जे कुरा हामीले सबै कुरा जनताका बीचमा राखेका थियौँ, कार्यकर्ताका बीचमा राखेका थियौँ, शहीद परिवारका बीचमा र घाइते अपाङ्ग योद्धा कमरेडहरूका बीचमा हामीले जुन कुरा राखेका थियौँ त्यो कुरा चाहिँ हामीले पुरा गर्न सकेनौँ। तथापि तुलनात्मक रूपमा एमाले सरकार सञ्चालन गर्दा 46देखि यता, काङ्ग्रेसले सरकार सञ्चालन गर्दा हिजो गाउँ विकास समितिको नाममा सञ्चालन गर्दा र हामी 62-63 को शान्ति प्रक्रियामा आइसकेपछि र 74को निर्वाचनपछि जनताको व्यवस्था बदलिएको छ, जनताको रोजगारको अवस्था नबदलिए पनि विकास निर्माणको सन्दर्भमा, खानेपानीकै सन्दर्भमा हामीले कुरा गर्दा, हामीले सिँचाइको सन्दर्भमा कुरा गर्दा, हामीले चाहिँ शिक्षा क्षेत्रको कुरा गर्दा, हामीले विद्युत क्षेत्रको कुरा गर्दा, अब हामीले नेट इन्टरनेटको व्यवस्थापनको कुरा गर्दा र हामीले स्वास्थ्य क्षेत्रको कुरा गर्दा तुलनात्मक रूपमा उहाँहरू 20औं वर्ष सत्ता सञ्चालन गर्दा र माओवादीले सत्ता सञ्चालन गर्दा अलिकति जनतालाई नयाँ रूप हामीले दिएका छौँ र जनता आशावादी हामीप्रति छन्, ताकि बागचौर नगरपालिकामा र सिङ्गो सल्यान जिल्लामा माओवादी नेतृत्व भएपछि नयाँ ढङ्गले जान सक्छ, जनताले सास फेर्ने दिन आउँछन् र विकासमा केही पूर्ण रूपमा नभए तापनि जनताका कङ्ग्रेस, एमाले र अरू पार्टीभन्दा तुलनात्मक रूपमा माओवादीले अलिकति गति लिन सक्छ भन्ने कुरा जनताले विश्वास मानेको जस्तो मान्छु। त्यस अर्थमा सबै जनताले त्यो गरेर अब आउने निर्वाचनमा माओवादीको गोलाकारभित्रको हाँसी हतौडामा मतदान गरी अत्याधिक बहुमतले र बागचौर नगरपालिकाका 12वटै वडा र प्रमुख उपप्रमुख जिताएर जनताले लिनुहुनेछ। जनताका हामी सबै खालका समस्यामा खेलेर, बहस गरेर, छलफल गरेर जनताका आवश्यकतालाई नयाँ ढङ्गले लिने कुरामा हामी प्रतिबद्ध छौँ, प्रतिबद्ध जनाउँछौँ भन्ने मलाई लाग्दछ।
जनआन्दोलनले परिवर्तन ल्याएको यो यथार्थ कुरा हो, तर ती परिवर्तन ल्याउनलाई डटेर सामना गर्ने घाइते अपाङ्ग शहीद परिवारहरूलाई त्यही पार्टीले बिर्सियो भन्ने छ।
यहाँले गरेको क्वेसन मलाई लाग्छ केही नेताहरू आज केही नेताहरू घाइते कहाँ हुनुहुन्छ, शहीद परिवारको अवस्था के छ र तपाईँ हाम्रो अवस्था के छ, नेपाली।